Hello and welcome to BP Regmi classes. र आज हामी Nepali to English translation day 10 सम्म आइपुगेका छौँ र अहिलेसम्म डे 1 टु डे 9 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट हेर्न सक्नुहुन्छ। र आज हामी कुरा गर्दैछौँ तपाईँको test your English grammar knowledge. हजुर, हामी डे 9 जस्तै डे 10 मा पनि टेस्ट your English grammar नलेजको बारेमा कुरा गर्न लागिरहेका छौँ। र आज चाहिँ मैले तपाईँहरूको टेस्ट लिँदैछु प्रिपोजिसनको। ओके, प्रिपोजिसनको टेस्ट हुन गइरहेको छ। आशा छ तपाईँहरू तयार हुनुहुन्छ। र हाम्रो फर्स्ट क्वेसन रहेको छ, the book is dot dot the table. The book is dot dot the table. On, in, at. कुन एन्सर हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई? प्लिज एन्सर गर्नुहोला। The book is dot dot the table. आशा छ तपाईँहरूले एन्सर थाहा पाइसक्नुभयो होला। The correct answer is the book is on the table है। The book is on the table. किन त भन्दाखेरि on is used to indicate location on a surface है। अन अब जब कुनै पनि सर्फेस माथि केही कुरा राखेको छ भने त्यसको लागि अन युज हुन्छ है। त्यही भएर यसको एन्सर हुन्छ the book is on the table. यस्तै गरी नेक्स्ट क्वेसन हाम्रो रहेको छ, नेक्स्ट क्वेसन रहेको छ, the cat jumped dot the fence. The cat jumped dot the fence. र यसका तिनवटा अप्सन रहेका छन्, अक्रस, ओभर र अन्डर। ओके, तपाईँलाई कुन एन्सर लाग्छ प्लिज कमेन्ट गर्नुहोला। र तपाईँले कतिवटा मिलाउनु भयो अब यहाँ भएका क्वेसनहरूमध्ये त्यो पनि कमेन्ट गर्नुहोला। ओके, यसको करेक्ट एन्सर रहेको छ the cat jumped over the fence. Over the fence. हजुर, यहाँ ओभर युज गरिन्छ to indicate movement from one side to another, in this case over the fence है। यहाँ हामीले चाहिँ यो जुन ओभर छ किन युज गऱ्यौँ त भन्दाखेरि यसले मुभमेन्ट इन्डिकेट गरिरहेको छ एउटा साइडबाट अनदर है। सो त्यही भएर यसको करेक्ट एन्सर हुन्छ ओभर। ओके, अब यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, I will meet you dot dot the library. र तिनवटा अप्सन रहेका छन्, इन, एट, अन। तपाईँलाई के लाग्छ कुन एन्सर हुनसक्छ, इन, एट या अन मध्ये? ओके, म भनिहालौँ, यसको करेक्ट एन्सर रहेको छ the I will meet you at the library है। एट हुन्छ। र किन हुन्छ त एट the library भन्दाखेरि at is used to indicate a specific location है। स्पेसिफिक लोकेसनको लागि हामीले एटलाई युज गर्छौँ, त्यही भएर यसको करेक्ट एन्सर रहेको छ I will meet you at the library. यस्तै गरी अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ, नेक्स्ट क्वेसन छ the keys are dot dot the drawer. The keys are dot dot the drawer, under, in, on. तपाईँलाई कुन एन्सर लाग्छ प्लिज कमेन्ट गर्नुहोला। के पनि यसको करेक्ट एन्सर हो इन। इन किन हो त भन्दाखेरि तपाईँको कुनै पनि घेरिएको ठाउँबाट होइन, जस्तो एउटा रुममा भित्र कोही छ भने त्यहाँ चाहिँ इन लाग्छ। अब यहाँ चाहिँ जस्तो ड्रर भनेको एउटा चारैतिरबाट घेरिएको कुरा हो नि त होइन, सो त्यस्तोमा चाहिँ इन लाग्छ। So the keys are in the drawer है। सो यो यसको करेक्ट एन्सर हुन्छ। त्यस्तै गरी नेक्स्ट क्वेसन हामी जाउँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ they live dot the street. तिनवटा अप्सन रहेका छन्, बिसाइड, अक्रस फ्रम, अन्डर। कुन लाग्छ तपाईँलाई प्लिज भन्नुहोला। पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ अक्रस फ्रम। हजुर, they live dot dot the street भन्दाखेरि अक्रस फ्रम। अक्रस फ्रम किन त भन्दाखेरि across from is used to indicate opposite side of a street or other landmark है। अपोजिट साइड देखाउनको लागि चाहिँ तपाईँको के युज हुन्छ त भन्दाखेरि अक्रस फ्रम युज हुन्छ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि अक्रस फ्रम। यस्तै गरी हामी नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ the ball rolled dot dot the hill. The ball rolled dot dot the hill, up down across, up down across. Okay, the ball roll dot dot the hill. कुन आन्सर लाग्छ तपाईँलाई प्लिज कमेन्ट गर्नुहोला। पक्कै पनि यसको करेक्ट एन्सर हो डाउन है। The ball roll, अब रोल गरिएको छ कहाँबाट त भन्दाखेरि डाउन the hill भनिन्छ हामीले। ओके, अभियसली किन त भन्दाखेरि down is used to indicate movement from a higher to a lower position. Down के को लागि युज गरिन्छ त माथिबाट तल पोजिसनमा ल्याउनको लागि होइन, हामीले डाउन युज गरिन्छ। सो the ball rolled माथिबाट तल भनेपछि त्यही भएर डाउन टु the hill भनेर हामीले सो डाउन the hill भनेर भन्नु पऱ्यो। यस्तै गरी अब हाम्रो नेक्स्ट क्वेसन छ the restaurant is dot dot the corner. The restaurant is dot dot the corner. Near, around, above. The restaurant dot dot the corner. कुन आन्सर लाग्छ यसको तपाईँलाई? ओके, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ अराउन्ड। हजुर, यसको अराउन्ड किन एन्सर हो त भन्दाखेरि around is used to indicate approximate location, सम्भावित लोकेसनको लागि होइन, त्यो यो चाहिँ अराउन्ड युज हुन्छ क्या। सबभन्दा बेस्ट एन्सर चाहिँ अब near the corner, above the corner भन्दा पनि बेस्ट एन्सर चाहिँ अराउन्ड हुन्छ। त्यही भएर the restaurant is around the corner भनेर हामी भन्छौँ। अब ओके, त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ the picture hangs dot dot the wall. The picture hangs dot dot the wall. यसमा हाम्रो तिनवटा अप्सन दिएको छ, बिसाइड, अन र अन्डर। र यसको करेक्ट एन्सर रहेको छ, हजुर पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ अन। हजुर, अन किन त भन्दाखेरि on is used to indicate attachment to a surface. कुनै पनि सर्फेससँग एट्याचमेन्ट भएको छ भने त्यसमा पनि हाम्रो के लाग्छ त भन्दाखेरि अन लाग्छ। त्यही भएर picture hangs on the wall. त्यस्तै गरी हामी नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, we sat dot dot the fire. We sat dot dot the fire. In front of, by, around. We sat dot dot the fire. यसको करेक्ट एन्सर रहेको छ बाई। ओके, किन त बाई युज भयो त भन्दाखेरि by is used to indicate proximity or location near something. अब केही नजिकको कुरा देखाउनको लागि हामीले के युज गरिन्छ त भन्दाखेरि बाई युज गरिन्छ होइन। हामी त्यो फायरको नजिकै बस्यौँ भनेर भन्नको लागि हामी चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि सेट बाई the fire. अब यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ the cat is hiding dot dot the bed. The cat is hiding dot dot the bed. Under, beside, between. यो त एकदमै अब्भियस एन्सर रहेको छ यसको, पक्कै पनि तपाईँले मिलाउनुहुन्छ होला। र यसको करेक्ट एन्सर रहेको छ अन्डर। ओके, सो अन्डर किन त भन्दाखेरि because under indicate the position beneath something, केही कुरा तलको लागि होइन। अब कहाँ लुक्छ त भन्दाखेरि तलै लुक्छ होला होइन, त्यो पक्कैको बेडको मुनि लुक्ने हो। So the cat is hiding under the bed. Okay, त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ the plane flew dot dot the mountain. The plane flew dot dot the mountain. Over, under, through. Obviously यसको एन्सर तपाईँको ओभर रहेको छ है। The plane flew over the mountain. किन त भन्दाखेरि इन्डिकेट मुभमेन्ट अबोभ समथिङ, केही त्यो कुराभन्दा माथि उडिरहेको छ भने त्यो होइन, त्योलाई चाहिँ ओभर युज गरिन्छ। सो यसको यो पनि भयो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ the sun set dot dot the horizon. The sun set dot dot the horizon. Obviously यसको करेक्ट एन्सर रहेको छ the sun set below the horizon. Below किन त भन्दाखेरि below indicates a lower position relative to another object होइन। सो त्यही भएर यसको करेक्ट एन्सर रहेको छ the sun sets below the horizon. यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ the cat climbed dot dot the tree. Dot dot the tree. The cat climb dot dot the tree. Onto, into, over. Onto, into, over. पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ onto. The cat climbed onto the tree. किन त भन्दाखेरि because it indicates movement to a surface है, सर्फेसबाटै होइन कुनै मुभमेन्ट जनाउँछ भने त्यसलाई चाहिँ हामी अन टु लगाउनु पर्ने हुन्छ। So the cat climb onto the tree. त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ she sat dot dot her chair. She sat dot dot her chair. तिनवटा अप्सन रहेको छ अन, इन, एट। कुन लाग्छ तपाईँलाई? अभियसली उनी चेयरमाथि बस्ने हो होइन, चेयरमाथि बस्ने हो अब भनेपछि यसमा चाहिँ अन लाग्छ। सो रिजन किन त भन्दाखेरि indicate the location atop something होइन, त्यो केही माथि ठ्याक्कै बस्ने हो भने त्यसलाई चाहिँ हामी अन लगाउँछौँ। सो यसरी चाहिँ आज हामीले केही इम्पोर्टेन्ट क्वेसनहरू गऱ्यौँ प्रिपोजिसनको। तपाईँको कति मिल्यो कमेन्ट गर्नुहोला र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.